Welcome to my new vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र मैले अहिले चाहिँ बिहानको बेला 4 बजे भ्लग स्टार्ट गरिसकेँ। अनि अहिले यो चाहिँ हाम्रो आजको खाजा है, चाउमिन।
बिरालो।
के गरेको त बिरालोले? मारिदिनु लाग्यो, झ्याङबारीभित्र फालिदिएले यसले। डिसुममा हानिदेऊ न, त्यो बिरालोलाई डिसुममा हानिदिनु पर्छ कि।
खाना हुन्छ भन्छ अरू राम्रो चोलाहरू बस्छ।
करणको औषधि गाई कस्तो महँगो लिग्यो, 500 जुवाम।
अब कपाल काट्ने नकाट्ने
काटी भाइ काट।
कपाल काट्ने बेला
मेरी इसको सर को छोरा इसके गली में दिल को तोडा धनबारी
टोटल
र पनि आइसक्यौँ। अब चाहिँ हामी कपाल काट्न जाँदैछौँ। मसँग कति न कति, मसँग 0 रुपियाँ, अब मसँग भएको चाहिँ दुई मात्र।
कहाँको सैलुनमा जाने? यहाँकै उहाँको
यहीँको पुरानो
हो।
आइ पनि सक्यौँ। अनि हामी चाहिँ यसरी बसिरहेको लाइन कुरेर 3 जना पछि हाम्रो पालो आउँछ। कुन कट काट्ने रे?
खाएन यसरी सानो सानो
जेरो कट हान्ने?
तपाईँ नि युट्युब आइडी खोल्नु।
ल ल ल। एउटा मान्छेको आँखा मनपर्छ।
खाना के गर्छ
फाइनल लुक रे के यसको दाइ नि।
अब भोलि हुन्छ अलिक।
त्यही कपाल काटेर यसको कपाल हेर्न सक्नुहुन्छ। मैले त उही जहिले नि जस्ताको जस्ताको त्यस्तै देख्छु हौ यसको कपाल त।
मेरो कपाल
कुन कट काट्यो नि हाम्रो कपाल चाहिँ उहाँ पुगिसक्यो।
जहिले यस्तै मात्रै कट काट्छ जानु, मैले कपाल सानो सानो मात्रै।
के भन्थ्यो त
म मुलेर हान
बुलेट अब गेन्जी हान्नु एउटा अङ्कल त गेन्जी।
मुलेर हो न।
ऊ त्यहाँनिर चाहिँ मेवा पाकिरहेको छ रुखमाथि कुइरा। आ कस्तो राम्रो हावा आएको, वाउ हो होइन साँच्चै होइन, कस्तो राम्रो। म ऊ त्यहाँनिर गुम्बा छ त्यहाँनिर चाहिँ। तर त्यो गुम्बामा नि लामाहरू बस्छ, त्यो सबै पुरानो गुम्बाको लामाहरू यहीँ गुम्बामा सरेको, उयो रातो गुम्बामा। अनि हामी चाहिँ खासै जाँदैन, म एकचोटि पनि गएको छैन।
म
अनि यतातिर चाहिँ त्योहरू छ धानबारीहरू।
अर्को सोनाम लोसार भनौँ न त।
जान्न है, मलाई यस्तो लोसारहरूमा यस्तो बेहरूमा खासै इन्ट्रेस्ट लाग्दैन मेरो मम्मी नभएर।
अनि यता डाँडामा झन् घुमाइदिन्थ्यो।
राजाको धरहरा कस्तो होला पट्टु घुमाइदिनु। कर अगाडि नै हेर चलाऊ है, अगाडि हेरेर चलाऊ। के गर्नु साथीहरू, मलाई हल्का हल्का लाग्छ। मेरो नि यस्तै यस्तै काठ किन्ने दिन कहिले आउँछ होला। मैले नि एक यस्तै काठ किनेछु।
ठुलो अझै मेहनत गर्दै गर्न।
यहाँले धानहरू औ मैले मेरो मोबाइलमा क्याप्चर गर्न पाएँ।
यतापट्टि ऊ त्यो केराबारीमा चाहिँ
केराबारीमा चाहिँ रुस्माको दोष यानि कि हात्ती आउँछ,
ऊ पनि रोनाल्डो
रोनाल्डो कि डोनाल्डो। अनि के अरे धुर्वे नाम नै होइन मलाई त, मकुना चाहिँ मऱ्यो होइन, तपाईँहरूलाई पनि थाहा त होइन। मकुना खास गरी यो मकुना हात्तीहरू कहाँ कहाँ पुग्छ है? यतातिर नि
साउथको डन भनेको रोनाल्डो।
केराहरू आउनु लागेको छ नि, एउटा केरा
पहिला माडीमा कब्जा गर्थ्यो, अहिले
आइसा आयो टक्क लाग्यो। अब फेरि मलाई अब केही भन्यो भने माग्छु म त एक लात हानिदिन्थेँ।
गर्नै
म दुखाइहाल्छु क्या घटो गरेपछि मम्मी खानु पर्यो।
नसोनी
भयो।
कोही बच्चा।
Hello everyone, welcome to my new video. So मैले आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट गरिसकेँ। अनि आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ कामहरू पनि लागेको छैन, के भन्छ 9 बज्न लागिसक्यो, तर पनि घामै लागेको छैन। आकाशमा बादलहरू देखा परिरहेको छ कि अब पानी पर्छ होला सायद। अनि यो गाइसहरू पानी पर्छ आज त्यस्तै लागिरहेको छ मलाई। हेर्नु यस्तो बादलहरू, कालो कालो बादलहरू, पानी पर्ला जस्तो भइरहेको छ। यतातिर चाहिँ हाम्रो बाउले मकै रोपिरहनु भएको। मेरो मोबाइलमा चाहिँ कालो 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 देखिरहेको छ है मकै। वाउ खतरा जुम भइदिने है मेरो मोबाइलमा नि।
1 2 3 go chess chess. अब खाऊ, फेरि चेस गर, खाऊ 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 खाऊ। ल फेरि गीत गाइदेऊ न त। पहिला छिटो खाऊ न, चपाउ बेसको नि चपाउ, छिटो चपाउँदा हेर। ल हान्ने सबै भ्याउ न, सबै भ्याउ। नमस्ते गर भन्न त, खै नमस्ते गर भनेको। ल आज चाहिँ फुल गीत गायो। यिनीहरूले धानबारीमा चप्पल फाले होइन। ओइ त्यो चप्पल कसले फाल्यो भन्। ऊ त्यो
भाइले हो, भाइले।
यो चाहिँ हाम्रो बारी, यो हाम्रो बारी हो कि भन्दा तिमीहरूको कुन हो त? यसमा के रोप्या?
धान
धान भन्न आउँदैन?
ताली लिन
उयो पासाङले फाल्या हो यहाँनिर।
दिदीले।
कसले फाल्यो धानबारीमा? धान नकुल्ची, धान नकुल्ची, आइज हात दे। हिमाल चढ्दैछिन् ल जाऊ अब देऊ चप्पल कसको। पानी परिरहेको छ, पानी परे पनि हाम्रो बाबा चाहिँ काम गर्दै हुनुहुन्छ बारीमा। अहिले चाहिँ पानी पर्दा। पासाङ पासाङ यता यता, ओइ पासाङ यता हेर न, म यता हो के, कता हेर, यता हेर त, देखिस् हाई भन्, बाई पो भन्छ त। उता चाहिँ हाम्रो बाबा काम गर्नु भएको छ, यिनीहरू चाहिँ यत्तिकै नाङ्गे नाङ्गे दौडिरहेको। मैले चाहिँ तपाईँहरूलाई बिहानै भनिसकेको थिएँ आज चाहिँ पानी पर्छ भनेर, अनि अहिले पनि पानी परिरहेछ। यस्तो मौसम हुँदाखेरि त होइन, यस्तो मौसममा त टक्क लगाएर पकौडासँग पकौडा खाँदै हिँड्नु भनेर मजा आउँछ है। यस्तो गर्मी हुँदैन होइन, यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ। अनि पानी पर्दा नि यस्तो पानी पर्छ नि बाढी नै आउँछ कि। अस्ति नै बाढी एकचोटि कति हो सालमा चाहिँ बाढी आएको थियो, अनि हामी चाहिँ यहाँ बस्थेनौँ। हामी चाहिँ यहाँ बस्दैनौँ। अनि त्यतिखेर चाहिँ एकचोटि बाढी आएको थियो, घरहरू डुबाएको थियो। अनि एकचोटि अस्ति नै आएको थियो हामी यहाँ आएपछि, तर त्यो बाढी चाहिँ ऊ तलसम्म मात्र आयो, यस्तो घरहरू डुबाउने गरी चाहिँ आएको थिएन। अनि अहिले पनि पानी पर्दैछ, यो पानी फेरि 3-4 दिनसम्म रोकेन भने चाहिँ बाढी आउँछ कि गाइसहरू, बुझ्नु भएन। अनि त्यही हो, अहिले चाहिँ पानी परिरहेको छ। अनि म चाहिँ पानीको यसो हेर्दै पानीको हुन्छ नि आनन्द लिँदैछु क्या। यहाँ हेलो हेलो, कम्ताको मजा आउँछ यस्तो त्योहरू हेर्नलाई, आनन्द हेर्नलाई मनै आनन्द आउँछ भनेको। अनि त्यही हो साथीहरू, हजुरहरूकोमा पानी परेको छ कि छैन कमेन्ट गर्नु होला अरे के। साथीहरू यो चाहिँ हाम्रो बारीमै फलेको ताजा ताजा साग हो। यदि कसैलाई चाहिन्छ भने मलाई भन्नु होला, के अरे म तपाईँहरूलाई पठाइदिन्छु फ्रीमै। हेर्नु त यस्तो राम्रो राम्रो साग तपाईँहरूलाई मन पऱ्यो भने भन्नु है, म पठाइदिन्छु। चाहिँ कसैलाई चाहिन्छ भने भन्नु होला है, हाम्रो बारीमा ताजा ताजा फलेको। सायद तपाईँहरूकोमा नि यस्तै साग, तपाईँहरूकोमा नि यस्तै साग छ होला कतिको, अनि कतिको चाहिँ छैन होला। अनि छैन भने चाहिँ हामीलाई भन्नु है, म पठाइदिन्छु तपाईँहरूलाई। सागलाई टक्क लाएर केलाएर भुटेर खानुपर्ने हुन्छ। अब म केलाएपछि भेट्छु ल। सो साथीहरू आजको भ्लग पनि एकदम छोटो भयो, अनि त्यही हो, लामो बनाउनै पाएन आज पानी परेर। अनि सो साथीहरू बाई, अब अर्को भ्लगमा भेटौँला। हस् त बाई।